आजसम्म बीपी पछाडिको राजनेता हो क्या रवि लामिछाने। मैले मदन भण्डारीलाई सम्झेँ, मैले मनमोहन अधिकारीलाई सम्झेँ र रवि लामिछानेलाई सम्झेँ। त्यस पछाडि अहिले यो आउँदा आउँदै कोही पहिलो अन्तर्वार्ता मैले तपाईँलाई भनिहालेँ। एकदम हेर्नु, म एकदम कठोर मान्छे हो, वास्तवमा कठोर मान्छे हो क्या हेर्नुहोस्।
हजुर।
तर बरर मेरो आँखाबाट आँसु आयो, उहाँले त्यस्तो भन्नुभयो क्या। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई भेटेँ, करिब 35 मिनट हामी दुईजना मात्रै एक्ला एक्लै गफ गऱ्यौँ। अहिले पनि जिउँदो जङ्गबहादुरको झल्को चाहिँ रवि लामिछानेमा देखिन्छ। एक जुगमा एक दिन एक पटक जन्मिने राजनेताको मैले चाहिँ उहाँमा त्यो देखेँ। यो देशको प्रधानमन्त्री भएर छाड्छु, एक हुन्छु, दुई हुन्छु, तिन हुन्छु भनेर उहाँले ठोकुवा गरेर अहिले पनि भन्नुभएको छ। बालेन, हर्क, कुलमान, गोपी हमालको नामै लिएर, हेर्नुहोस्, नामै लिएर मैले सोधेँ, नामै लिएर उहाँले के भन्नुभन्दा तपाईँले सुनाइदिनुहोस्, मौकामा हिरा फोर्न सकिएन भने रवि लामिछाने ओपन छ।
ए नामै लिनु उहाँले।
रवि लामिछाने कहाँ कुन ठाउँमा कुन पद त्याग्न पर्ने हो त्याग्न तयार छ, तर नयाँहरू एक ठाउँमा आउनु पर्यो। म कति वर्ष जेल बस्नुपर्छ, जेल बस्न तयार छु, तर एउटा शर्तमा भन्नुभयो उहाँले, कति वर्ष मलाई जेलमा राख्छु राख, तर एउटा शर्तमा देश चाहिँ बन्नुपर्छ।
हजुर।
म निक्लिउँला, म मनाउला तपाईँहरूका आमा बाबुहरूलाई, हेर्नुहोस् 77 जिल्लामा जाउँला, मनाउला, तर 84को निर्वाचनमा चाहिँ तपाईँहरू एकपटक सबै आएर आफ्नो अमूल्य मतदान गर्नुहोस्। त्यो साहस देख्दाखेरि चाहिँ सल्युट गर्न मन लाग्यो क्या मलाई, सल्युट। जिउँदो छोरालाई चाहिँ मैले चाहिँ साथ दिएछु भन्ने लाग्यो क्या। हेर्नुहोस्, विदेशमा भएका नेपालीहरूलाई पटक पटक हात जोड्नु भएको छ है। हेर्नुहोस्, मैले अहिले रवि लामिछानेको तर्फबाट मैले हात जोडिदिएँ। पटक पटक विदेशमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूलाई माननीय रवि लामिछानेज्यूले मुटुमा राख्नु भएको छ। मुटुमा त्याग्न के बाँकी छ र अब मलाई के त्याग्नु भन्नुहुन्छ साथीहरूले, म सबै त्याग्न तयार छु, तर मिलौँ, नयाँहरू मिलौँ, मौकामा हिरा फोरौँ, यही हो उहाँको शब्द, मौकामा हिरा फोरौँ, यी पुरानाहरूलाई विस्थापित गरौँ। बालुवाटारमा बसेर सकेनन्, तर रवि लामिछानेले कारागारमा बसेर पनि आशाको दियो बालिरहेछन्। त्यो 7 जना मध्ये 2 जनाले उजुरी फिर्ता लिइसके। हेर्नुहोस्, हामीले होइन भनेर भिडियो सन्देशमा आएर बोलिसके। अनि एमाउन्टमा पनि 12 लाखलाई 22 लाख बनाएको, हेर्नुहोस्, जब कि त्यो डाटै आइसक्यो। यो देशमा फाँसीको कानुन हुन्थ्यो भने मलाई यिनीहरूले उहिले फाँसी दिइसक्थे। स्वर्णलक्ष्मी सहकारीको सञ्चालकभित्रकै हेर्नुहोस्, उहाँलाई मुद्दा पनि कमजोर बनाउने आज मात्रै आइरहेछ नयाँ पत्रिकामा, हेर्नुहोस् होइन, उहाँलाई सहकारी ठगी र सङ्गठित अपराध मात्रै। मेरो श्रीमती बिहे गर्नुभन्दा अगाडि उनले कमाएको पैसा पनि चाहिँ सम्पत्ति शुद्धिकरण उहाँको यो चित्त दुखाइ थियो। हिजो त जीबी राई खै आजै, जीबी राई खै भोलि, जीबी राई खै पर्सि भन्नेहरू पनि सरकार बनेको 10 महिना भयो त आज जीबी राई खै भनेर प्रश्न गर्दाखेरि किन पत्रकारको बुम चाहिँ तपाईँको चाहिँ हातले मिल्काएर भाग्छन्? हिजो जीबी राई खै भन्ने मान्छे आज जीबी राईलाई समातेर ल्याउने ठाउँमा छ, किन जीबी राई समात्न नसकेको 10 महिना हुँदा पनि? एक हल महामन्त्री दोहे कहाँ छन् आज? नेपाली काङ्ग्रेसको एक हल महामन्त्री हराएको सूचना भनेर टाँस्नु पर्ने स्थिति हो अहिले। हिजो सबैलाई किन जीबी राई चाहिएको, आज कसैलाई पनि किन जीबी राई नचाहिएको? बुढाबुढी त मर्छन्, हेर्नुहोस्, एउटा उमेर आएपछि जो पनि मर्छ, तर काल पल्क्यो भने त्यो कालले बच्चालाई पनि लान्छ। काल पल्क्यो कि पल्केन? आज रविन्द्र मिश्रलाई के भयो, अरू अरूलाई के भइरहेछ?
हो
मलाई हेर्नुहोस्, छातीमा हात राखेर भन्छु, रवि लामिछाने जेल मुक्त हुँदाखेरि नेल्सन मण्डेलाको हैसियतमा आउँछन्, हेर्दै जानु होला। नेल्सन मण्डेलाले पनि दशौँको चाहिँ तपाईँको चाहिँ जेल जीवन बिताउनु परेको थियो। पानी देऊ न पानी खाऊ भन्दाखेरि, प्यास लाग्यो भन्दाखेरि त्यहाँको चाहिँ तपाईँको जेलरले आएर चाहिँ मुखमा पिसाब गरिदिएको भनेर चाहिँ हामी इतिहास पढिरहेछौँ। झन्डै झन्डै रवि लामिछानेलाई पनि यिनीहरूले अन्तिम इच्छा भनेर सोधिसके पछाडि के हो, मध्यरातमा चितवन हुँदै दासढुङ्गाको बाटो के हो त्यो?
हो
यसरी खारिसके कि अब एसियाको नेल्सन मण्डेला भनेर चाहिँ राष्ट्रिय राजनीतिमा उनी आउँछन्।
हजुर।
हेर्नै नमिल्ने भए त्यो रिट किन दर्ता गरेको? हेर्नै नमिल्ने भन्ने चाहिँ कस्तो रहेछ भनेका मुद्दा। न्यायाधीशले मुद्दा हेर्न नमिल्ने भनिसके पछाडि अब कसले चाहिँ हेर्न मिल्ने त? हामीले हेर्न मिल्छ त, हामीले मिल्दैन हेर्न। Justice delay is justice denied भनिन्छ क्या। श्रीमानहरूलाई म फेरि एकचोटि सम्झाउँछु, बिन्ती गर्छु हात जोडेर कि justice delay is justice denied.
Ignorance of law is no excuse पनि हो। फेरि सशरीर रवीन्द्र मिश्रलाई चाहिँ अदालतमा उपस्थित गराउनु भन्यो।
हो हो
ल हेर्नुहोस्, अब जनताले के बुझ्ने, बोल्न हुँदैन। हेर्नुहोस्, राजावादीहरू जुन समयमा एक ठाउँमा आउनु पर्ने थियो त्यो समयमा उनीहरू एक ठाउँमा आउन सकेनन्, उनीहरू चुके। सो सोसल मिडियातिर हेर्दाखेरि कुकुर र बिरालो पनि मिलेको देखिन्छ सोसल मिडियामा।
हजुर हो
हेर्नुहोस्, अहिले कुकुरको ढाडमाथि बिरालो चाहिँ बसिरहेको देखिन्छ। तिनकुने प्रकरण पछाडि सरकार आफू भाले भएको छ, हातमा पक्राउ पुर्जी छ, कसैले बोल्ने स्थिति भयो? कसैले पनि बोल्ने स्थिति भएन त्यहाँ। केशरबहादुर विष्टले समेत अब पक्राउ पुर्जी लिएर आएको छ, बोल्ने ठाउँ छैन भन्नुभयो।
हो।
75-80 कटेकोलाई होम एरेस्ट गरिदिन्छ। हेर्नुहोस्, त्यस पछाडि के हुन्छ? खेला सकिएन। यता लाचारहरूले होइन, यता निकम्माहरूले चाहिँ तपाईँको राजा ल्याउँछु भने तपाईँ पत्याउने? सत्ता पक्षले प्रतिपक्षलाई कति बेला चाहिँ आक्रमण गर्छ भने जब ऊ कमजोर हुन्छ। यो गभर्नर प्रकरणले नै यो गभर्मेन्ट ढाल्छ। अब एउटा गभर्नर दिन नसक्ने यति लाचार यो गभर्मेन्ट अब 24 घन्टा पनि भित्र पनि गभर्नर दिन सकेन भने राजीनामा दिएर चाहिँ घर गए हुन्छ। बिरालोले मुसा खेला जस्तो बिचरा दुईजनाको हुर्मतले नि काम भएन। ज्ञानेन्द्र ढुङ्गाना साँच्चै अयोग्य मान्छे हो र गुणाकर भट्ट पनि अयोग्य मान्छे हो र भने उहाँहरूलाई यसरी खेलाइयो यसरी खेलाइयो कि कहीँ कतै फिट नहुने मान्छे रहेछ यिनीहरू दुइटा।
होइन, खेलाउनु पछाडिको कारण उहाँको योग्यता पुगेन अथवा दाम पुगेन?
ल हेर्नुहोस्, अब के पुगेन। अब तपाईँले पूर्व गभर्नरहरूको अन्तर्वार्ता सुन्नुहोस्। आफ्नो खल्तीको मान्छे ल्याउनु पर्ने रहेछ, किन त्यो समिति बनाएको, किन फेरि राज्यको तलब भत्ता खुवाएर। अब यी कुलमान घिसिङ गए, उनलाई बर्खास्त गरियो, हितेन्द्रदेव शाक्यलाई ल्याइयो, 5 अरब 5.25 अरब घाटामा छ भन्दा नि पत्याइदिन पर्यो। यस्तो कुरा एउटै मुखले पटक पटक यसरी भिन्दा भिन्दै कुरा गर्न चाहिँ के खान पर्छ होला? के खायो भने चाहिँ एउटै मान्छेले पनि भिन्दा भिन्दै समयमा भिन्दा भिन्दै कुरा गर्न चाहिँ सक्छन् के। मलाई गभर्नर बनाउनु र यी अहिले छानिएका पात्रहरूलाई गभर्नर बनाउनु एउटै हो। हेर्नुहोस्, एउटै हो। अब मसँग पनि अलिक बिटो भएको भए बन्ने रहेछु क्या। 2 दिनभित्र पनि डाक्टर विश्व पौडेलको नाम प्रधानमन्त्रीबाट स्वीकृत भएन भने तेस्रो दिनबाट नेपाली काङ्ग्रेसले एमालेसँगको नाता तोड्ने भनेर उहाँहरूभित्र चाहिँ तयारीमा बस्नु भएको छ अरे। नीति तथा कार्यक्रम भनेको छ, छलफल भनेको छ, कमा पनि परिवर्तन गर्न पाइँदैन, फुलस्टप पनि परिवर्तन गर्न पाइँदैन भनिसकेपछि किन यो छलफल गरे भनेर त उहाँले भन्नुभयो त।
हजुर
अब यस्तो क्वेसन चाहिँ मलाई नसक्नु प्लिज। विष्णुपन्थी जो एमालेको नेता सांसद एक वर्षदेखि पक्राउ पुर्जी जारी भएको छ, ती अगाडि प्रधानमन्त्रीको हाराहारीमा बस्नु भएको छ।
लुम्बिनी हो।
मिडियातिर छ्याप छ्याप्दी फोटो आउनु थालेपछि लुसुक्क टोयलेट जान्छु भनेर भागेको फिर्तै आएनन्। हेर्नु त, नेता फेरि सबै टोयलेट प्यारो, प्रचण्ड टोयलेटमा बुङलुङ्गै, अर्को टोयलेटमा थुने थुने, अर्को टोयलेट जान्छु भनेर भागेको चाहिँ छैन। अब के खाएपछि यस्तो कुरो बोल्न आउँछ हाम्रो नेताहरूलाई, कसरी लोक हाँस्यो होला। के अन्तरिक्षमा सेटेलाइट पठाउँछु भनेको चाहिँ होइन, अन्तरिक्षमा यान पठाउँछु भनेको तिहारमा बियरको बोतल घोप्टो पारेर तलबाट चाहिँ त्यो पटका हुन्छ नि, पटका पड्काएर चाहिँ उडा जस्तो हो भनेर भनिसक्नु भयो त। जम्मू कश्मीरको पहलगाममा मृत्यु भएको छ, आतङ्ककारीले मारेका छन्, पाकिस्तानबाट परिचालित भएको आतङ्ककारीले भारतीय राजदूत बरु छिमेकीको नाताले ती व्यक्तिको जो मृतक थिए उनको परिवारलाई घरमै गएर भेट्यो। नेपाल सरकार आजसम्म पुग्न सकेका छैन। तपाईँहरूले कतै बिहान उठ्ने बित्तिकै ऐनामा आफ्नो अनुहार हेर्नुहुन्छ र आफ्नो अनुहारमा कुरूप देखिसके पछाडि ऐनै त फोर्नु हुँदैन, बरु कुकुरको पुच्छार सिधा हुने रहेछ। हाम्रो नेताहरूको चाहिँ तपाईँ बुद्धि कहिले पनि पलाएन।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राजनैतिक विश्लेषक हेमन्त सेनाई हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब रवि लामिछानेको मुद्दामा आज के होला भन्ने आम चासोका बीचमा रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दामा आज पनि हेर्न नमिल्नेमा परेको छ। यसो त तपाईँ पनि रवि लामिछानेलाई भैरवामा भेटेर आउनुभएको छ। उहाँसँग भेटघाट कस्तो भयो, कुराकानी के भयो?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जसलाई राजनीति प्रतिशोधको आधारमा आज पनि म दावाका साथ भन्छु, उहाँलाई राजनीति प्रतिशोधको आधारमा यो राज्यले यो ढङ्गको चाहिँ तपाईँको चाहिँ राज्य आतङ्क गरेको छ।
हजुर हजुर
अति होइन अत्याचार गरेको छ।
हजुर।
र म आफै पनि आज बिहान राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई भेटेँ। करिब 35 मिनट हामी दुईजना मात्रै एक्ला एक्लै गफ गऱ्यौँ। उहाँको त्यो कन्फिडेन्ट र जो फेसियल एक्सप्रेसन छ अहिले पनि जिउँदो जङ्गबहादुरको झल्को चाहिँ रवि लामिछानेमा देखिन्छ।
हजुर।
र एक दिनमा एक जुगमा एक दिन एकपटक जन्मिने राजनेताको मैले चाहिँ उहाँमा त्यो देखेँ।
हजुर।
हेर्नुहोस्, कहीँ कतै पनि उहाँ विचलित हुनुभएको छैन र उहाँले पटक पटक चाहिँ तपाईँको के भनिरहनु भएको छ भन्दा न्याय मरेको रहेनछ भने मैले न्याय पाउँछु र राष्ट्रिय राजनीतिमा फेरि आउँछु र यो देशको प्रधानमन्त्री भएरै छाड्छु, एक हुन्छु, दुई हुन्छु, तिन हुन्छु हुन्छु भनेर उहाँले ठोकुवा गरेर अहिले पनि भन्नुभएको छ।
हजुर। हजुर।
मसँग कुरा गर्दाखेरि करिब 35 मिनटको संवादमा हामीले धेरै कुराहरू हेर्नुहोस्, धेरै पाटा पक्षहरू चाहिँ केलाएर संवाद गऱ्यौँ।
हजुर।
हेर्नुहोस्, त्यहाँ उहाँले जुन ढङ्गले चाहिँ त्यो कन्फिडेन्टका साथ हेर्नुहोस्, राज्यको प्रतिशोधको शिकार भएको हो म, राज्यको प्रतिशोधको शिकार भइरहँदाखेरि पनि म न्यायको पर्खाइमा छु, न्यायालयले मलाई न्याय दिन्छ र छिट्टै हेर्नुहोस्, हामीले बिहान भेट्दै गर्दा चाहिँ आज पनि चाहिँ तपाईँको बन्दी प्रत्यक्षीकरणको रिट छ सेडाईजी, कि भोलि नै हामी पनि भेट्न सक्छौँ, अदालतले न्याय दियो भने म भोलि नै पनि चाहिँ तपाईँको चाहिँ यो कारागारबाट मैले उन्मुक्ति पाउन सक्छु, उहाँले आजै भन्नुभएको थियो।
हजुर। हजुर।
तर दुर्भाग्यवश के भइदियो भन्दा आज पनि बन्दी प्रत्यक्षीकरणको रिटमा चाहिँ हेर्दा हेर्दै हेर्न नमिल्ने हेर्नुहोस् पटक पटक भइरहेछ।
हजुर।
अर्को कुरा चाहिँ उहाँसँग मेरो संवाद हुँदाखेरि मैले नयाँ दलहरूको सन्दर्भमा पनि र नयाँ जो पात्रहरू छ पात्रहरूको सन्दर्भमा पनि मैले उहाँसँग कुरा गरेँ।
हजुर।
मैले हर्क साम्पाङको विषयमा कुरा गरेँ, बालन शाहको विषयमा कुरा गरेँ, कुलमान घिसिङ अब राष्ट्रिय राजनीतिमा फर्किन खोज्नु भएको छ उहाँको विषयमा कुरा गरेँ, गोपी हमाल लगायतका जो नयाँ र केही गरौँ भनेर हुटुटीका साथ आएका छन्, हेर्नुहोस् उहाँको विषयमा पनि हजुरको धारणा के छ भनेर मैले बोलेँ, उहाँलाई सोधेँ।
हो।
सोद्धाखेरि उहाँले प्रश्न के भन्नुभयो भन्दा, म हेर्नुहोस् त्यत्रो चाहिँ तपाईँको चाहिँ अमेरिकाको जीवन छोडेर नेपाल बनाउँछु भनेर आएको, हेर्नुहोस् मैले कहाँ कति बेला कुन ठाउँ छोड्न पर्ने हो म छोड्न तयार छु, तर तपाईँहरूले आजैबाट यो सन्देश प्रवाह गरिदिनुहोस्, नयाँहरू एक ठाउँमा आएनन् भने यी पुरानाहरूले नयाँलाई यसरी नै एक एक गरेर चाहिँ तपाईँको चाहिँ जेलमा सडाउँछन् र भोलि चाहिँ तपाईँको चाहिँ भोलिका पुस्ताहरूले फेरि नयाँ भनेकाहरूलाई पनि धिक्कार्ने दिन आउन सक्छ।
हजुर। हजुर।
त्यस कारणले गर्दा उहाँले बालेन, हर्क, कुलमान, गोपी हमालको नामै लिएर, हेर्नुहोस् नामै लिएर मैले सोधेँ, नामै लिएर उहाँले के भन्नुभन्दा तपाईँले सुनाइदिनुहोस्, मौकामा हिरा फोर्न सकिएन भने हेर्नुहोस् त्यो लगन बिनाको पोते जस्तो हुन्छ, बेमौकामा त्यसको काम आउँदैन।
हजुर। ए, नामै लिनु उहाँले।
त्यस कारणले गर्दा उहाँहरूलाई भनिदिनुहोस् कुन ठाउँमा बसेर उहाँहरूले काम गर्ने हो, कसरी एकजुट हुने हो, त्यसमा पनि प्रष्ट छ रवि लामिछाने। रवि लामिछाने ओपन छ। हेर्नुहोस् जुनसुकै चाहिँ तपाईँको चाहिँ एङ्गलबाट कुरा गर्न पनि संवाद गर्न पनि रासपा तयार छ। त्यस कारणले गर्दा नयाँ साथीहरू एकजुट हौँ र एकजुट गर्नको निम्ति तपाईँले पनि भूमिका खेलिदिनु पर्यो। किन भन्दा तपाईँले हर्क साम्पाङलाई पनि चाहिँ तपाईँको चाहिँ समर्थन गरिरहनु भएको छ, बालेन शाहलाई समर्थन गरिरहनु भएको छ, कुलमान घिसिङलाई गरिरहनु भएको छ, गोपी हमाललाई समर्थन गरिरहनु भएको छ। त्यस कारण तपाईँले भनिदिनुहोस् कि ओपनली भनिदिनुहोस् रवि लामिछाने कहाँ कुन ठाउँमा कुन पद त्याग्न पर्ने हो त्याग्न तयार छ, तर नयाँहरू एक ठाउँमा आउनु पर्यो, यो सन्देश प्रवाह गरिदिनुहोस् भनेर भन्नुभयो। र उहाँले बोलेकै शब्द मौकामा हिरा फोर्न पर्छ है, यो सम्झाइदिनुहोस् उहाँहरूलाई, उहाँले यो भन्नुभएको छ। मैले तपाईँको मिडिया मार्फत मेरो अहिले यो आउँदा आउँदै कोही पहिलो अन्तर्वार्ता मैले तपाईँलाई भनिहालेँ। हेर्नुहोस् अर्को कुरा चाहिँ उहाँले के भन्नुभएको छ भन्दा बडो चाहिँ तपाईँको म एकछिन भावुक पनि भएँ। हेर्नुहोस् मेरो आँखाबाट आँसु झऱ्यो कि उहाँले के भन्नुभयो भने म कति वर्ष जेल बस्नुपर्छ, जेल बस्न तयार छु, तर एउटा शर्तमा भन्नुभयो उहाँले।
हजुर
कति वर्ष मलाई जेलमा राख्छौ राख, तर एउटा शर्तमा देश चाहिँ बन्नुपर्छ, नेपाली जनताले दुःख पाउनुहुन्न। म दुःख पाउला, 3 करोड नेपाली जनताले सुख पाउँछन् भने म हाँसी हाँसी मेरो अनुहारमा हेर्नुहोस् त, कहीँ त्यस्तो चाहिँ तपाईँको चाहिँ तपाईँले पहिलाको गृहमन्त्री हुँदाको रवि लामिछाने, जनतामाझ मत माग्न गएको रवि लामिछाने, मत जितेर आइसकेको रवि लामिछाने र अहिले हिरासतमा बसेको रवि लामिछानेको अनुहार हेर्नुहोस् त भन्नुभयो उहाँले।
हजुर
हेर्नुहोस्, बिचमा बार थियो, यत्रो भोटे ताल चलाएको थियो, हेर्नुहोस् म बाहिर उहाँभित्र हेर्नुहोस्। अनि त्यो भन्दाखेरि मेरो आँखाबाट बर्र आँसु झऱ्यो। उहाँले भित्रबाट चाहिँ मेरो आँसु पोखिदिनु भयो। हेर्नुहोस्, हात छिराएर त्यो पुवालबाट, तपाईँ किन यस्तो चाहिँ तपाईँको चाहिँ कमजोर भएको? मैले त भनेको के हो भन्दा म एकजनालाई थुनेर यो राज्यले, यो पुरानाहरूले, उहाँले पटक पटक भन्नुभएको छ, यो देश लुटी खान पल्केकाहरूले, हेर्नुहोस्, म एकजनालाई थुनेर यो देश बन्छ र तिमीहरू बनाउँछौ भने बनाओ भनिदिनु, तर मेरो एउटा शर्त छ, म यो जुनैभरि जेलमा बसौँला तर देश बन्नपर्छ।
हजुर
नेपाली भाइ छोराहरू चाहिँ तपाईँको चाहिँ विदेशमा चाहिँ तपाईँ बेचिन हुँदैन र नेपाली चेलीहरू चाहिँ केन्यामा लगेर बेच्नु हुँदैन। नेपाल विकसित नेपाल, सम्पूर्ण नेपाली जनताले रोजगारी पाउने नेपाल, सबै भाइ छोराहरूले यो देशमै चाहिँ तपाईँको केही गर्छु भन्दा त्यो पाउन सक्ने नेपाल बनाऊ।
हजुर
म जति वर्ष भन्छौ म एकजनाले सेक्रिफाइस गर्दा चाहिँ हुन्छ भने म सेक्रिफाइस गर्न तयार छु भनेपछि पछाडि म एकदम हेर्नु, म एकदम कठोर मान्छे हो, वास्तवमा कठोर मान्छे हो क्या हेर्नुहोस्।
हजुर
तर बरर मेरो आँखाबाट आँसु आयो, उहाँले त्यस्तो भन्नुभयो क्या। हेर्नुहोस्, म एकजनाले त्याग्दाखेरि देश बन्छ भने म चाहिँ हिरासतमा जेलमा बस्न तयार छु भनेर भन्न सक्ने आजसम्म बिपी पछाडिको राजनेता हो क्या रवि लामिछाने। हेर्नुहोस्, बिपी पछाडिको, मैले बिपीलाई सम्झेँ, हेर्नुहोस्, मैले मदन भण्डारीलाई सम्झेँ, मैले मनमोहन अधिकारीलाई सम्झेँ र रवि लामिछानेलाई सम्झेँ।
हजुर
त्यस पछाडि त्यो नाम लिने नेताको ठाउँमा मैले हेर्नुहोस् त्यो लिस्टमा मैले उहाँलाई राखेँ। त्यसरी उहाँले चाहिँ आज सम्पूर्ण कुराहरू खुला किताब छ मेरो, हेर्नुहोस्, सबैले पढ्न सक्नुहुन्छ, तपाईँहरू सबैलाई थाहा छ कि म त एउटा हुटुटी बोकेर आएको मान्छे हो।
हजुर
संसारका मुलुकहरू, अमेरिका जस्तो देश जो बन्दाखेरि नेताले राम्रो काम गर्दाखेरि बनाउन सकिन्छ भनेर प्रमाणित भएको देश हो नि। आज अमेरिका is the first भन्छ, मेरो नेपाल फर्स्ट किन नहुने? त्यही भएर म यो देश फर्केको। आम जनतालाई बुझाइदिनुहोस् यो कुरा। त्यस कारणले गर्दा मेरो देशलाई नै फर्स्ट बनाउनु पर्छ भनेर सम्पूर्ण कुरा त्यागेर फर्केको मलाई राज्यले जुन ढङ्गले प्रतिशोध साधेको छ, यो प्रतिशोध आम नेपाली जनताले बुझुन्। उहाँको अर्को कुरा यो थियो।
हजुर
अर्को कुरा उहाँको आफ्नो पार्टी रासोपा र आम नागरिक जनता चाहिँ नेपाली जनताहरूलाई उहाँले जुनसुकै पार्टीको भए पनि अथवा स्वतन्त्र भएर बसेका नेपाली नागरिकहरूलाई एउटा आह्वान गर्नुभएको छ।
हजुर
हेर्नुहोस् कि तपाईँहरू सत्यको पक्षमा चाहिँ कमसेकम कुनै दल नभनेर आवाज मुखकृत गर्नुहोस्, सत्यको पक्षमा लाग्नुहोस्
हजुर
र सत्यको जित हुन्छ भन्ने कुरा, एक दिन सत्यको अवश्य जित हुन्छ भन्ने कुरा नेपाली जनताले प्रमाणित गर्ने हो। त्यस कारणले गर्दा मेरो आम नेपाली जनतालाई शुभेच्छा सुनाइदिनुहोस् कि रवि लामिछाने विचलित भएको छैन। रवि लामिछाने हिरासतमा एक्लै बस्दा पनि ऊ चाहिँ तपाईँको चाहिँ अध्ययन गरेर बसिरहेको छ। सम्पूर्ण सूचनाबाट पनि उहाँ चाहिँ तपाईँको चाहिँ पुराका पुरा चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ ज्ञान लिनु भएको छ होइन।
हजुर
सबै इन्फर्मेसन उहाँले लिइरहनु भएको छ। जस्तै गभर्नर नियुक्तिको प्रकरणमा कति लफडा भइरहेछ होइन, सबै थाहा छ उहाँलाई।
हजुर
रविन्द्र मिश्रको कुरा गर्नुभयो जाने बित्तिकै हेर्नुहोस्। त्यस पछाडि चाहिँ तपाईँको उहाँलाई भेट्न गएका नेताहरू राजेन्द्र लिङ्गदेन पनि गएका रहेछन् हेर्नुहोस् होइन, प्रभु शाहहरू पनि गएका रहेछन्। तर कसैले पनि त्यो कुरा बाहिर आएन।
त्यो कुरा बाहिर आएन।
उहाँले अलिकति चित्त दुखाउनु भएको छ कि हृदय त्रिपाठीले मलाई भेटिसके पछाडि चाहिँ दुई लाइन स्ट्याटस लेखिदिनु भयो होइन, कमसेकम नेता भनेको नेतै रहेछ भनेर उहाँले त्यहाँ भन्नुभयो मलाई। तर अरूले पनि भेटे, राजेन्द्र लिङ्गदेन आए भेट्नलाई, प्रभु शाह आए, अरू अरू दुईजना दुई तिनजना पनि अरू सिके राउत होइन, अरू एक दुईजना नेताको नाम लिनुभएको थियो उहाँले। तर हृदय त्रिपाठीले चाहिँ राजनीति चरित्र देखाउनु भयो र स्ट्याटस लेख्नु भएछ, मैले सुने। हेर्नुहोस्, आज उहाँकै उचाइ बढेको छ, तर अरूले भेट्न त भेटे, एक शब्द बोलेको नि सुनिनँ मैले, कसैले मेरो कानमा पनि सुनाएको छैन, किन भन्दा मैले त मोबाइल चलाउन पाउँदिनँ यहाँ।
हजुर
हेर्नुहोस्, एउटा टेलिफोनको सेट दिएको हुँदो रहेछ, त्यो पुरानो खालको सेट होइन, त्यही पनि चाहिँ तपाईँको चाहिँ आवश्यक कामको लागि मात्रै, पिएसँग संवाद गर्नको निमित्त मात्रै होइन, होइन भने मोबाइल चलाउनु नपर्ने, तैपनि चाहिँ साथीहरूले बाहिरबाट चाहिँ सूचनाहरू यस्तो यस्तो भइरहेछ देशमा भनेर त्यो सूचना दिँदाखेरि चाहिँ उहाँले सम्पूर्ण सूचनाबाट चाहिँ सचेत हुनुहुन्छ।
हजुर।
हेर्नुहोस्, र अर्को चाहिँ उहाँले विदेशमा भएका नेपालीहरूलाई पटक पटक हात जोड्नु भएको छ है। हेर्नुहोस्, मैले अहिले रवि लामिछानेको तर्फबाट मैले हात जोडिदिएँ, तर पटक पटक विदेशमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूलाई माननीय रवि लामिछानेज्यूले मुटुमा राख्नु भएको छ, मुटुमा। हेर्नुहोस्, देशभित्र भएकालाई नि देश बाहिर भएकालाई नि, उहाँले देश बाहिर भएका आम दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो शुभेच्छा छ। हेर्नुहोस्, र उहाँहरूलाई चाहिँ उहाँले सम्झेर अर्को के कुरा गर्नुभएको छ भन्दा 84को निर्वाचनमा तपाईँहरू सबै एकपल्ट आइदिन पर्यो देशमा, यदि साँच्चै सबैलाई देश चाहिएको हो भने। त्योभन्दा एकचोटि अगाडि आएर मतदाता नावलीमा अपडेट गर्न पर्यो, नाम अपडेट गर्न पर्यो। र बरु एउटा दुईटा दसैँमा नआएर भए पनि, उहाँकै शब्द यो यही शब्द छ, दसैँमा तिहारमा नआएर भए पनि, चाडबाडमा नआएर भए पनि बरु आमा बाउलाई मनाउनुहोस्, म मनाउला। बरु हेर्नुहोस्, म सधैँ यिनीहरूले मलाई यहाँ सडाउन त सक्दैनन्, म निक्लिउँला, म मनाउला तपाईँहरूका आमा बाउहरूलाई। हेर्नुहोस्, 77 जिल्लामा जाउँला, मनाउला, तर 84को निर्वाचनमा चाहिँ तपाईँहरू एकपटक सबै आएर आफ्नो अमूल्य मतदान गर्नुहोस् र राइट मेन उपयुक्त पात्रलाई चयन गर्नुहोस्। देश बन्छ, अहिले पनि उहाँ भन्दै हुनुहुन्छ देश बन्छ, देश मै बनाउँछु, देश युवाले बनाउँछ।
हजुर
अझै पनि उहाँमा त्यो चाहिँ साहस छ। त्यो साहस देख्दाखेरि चाहिँ सल्युट गर्न मन लाग्यो कि मलाई, सल्युट। हेर्नुहोस्, जिउँदो छोरालाई चाहिँ मैले चाहिँ साथ दिएछु भन्ने लाग्यो क्या। हेर्नुहोस्, र अर्को कुरा चाहिँ उहाँले विदेशमा भएका नेपालीहरूलाई म छुटेपछि बरु तपाईँहरू कुन कुन देशमा हुनुहुन्छ मै भ्रमण गर्न आउँछु। हेर्नुहोस्, दुबईमा आउँछु, साउदीमा आउँछु, कतारमा आउँछु, युरोपियन अमेरिकन सबै मुलुकहरूमा, हेर्नुहोस्, अस्ट्रेलिया कहाँ कहाँ आउनुपर्छ आउँछु। म बाचा गर्छु छातीमा हात राखेर, म देश बनाउन आएको मान्छे हो, तपाईँलाई त्यो प्रमाणित गर्छु, तपाईँहरूलाई भेट्न म त्यहीँ आउँछु। तर तपाईँहरूले एउटा कुरो चाहिँ तपाईँको अब योभन्दा ढिलो गरेर हुँदैन, अब ढिलो गर्ने छुट हामी नेपाली जनतालाई छैन।
हजुर।
84को निर्वाचन मिसन 84 जो रासपाले पहिलोचोटि भनेको छ, मिसन 84मा चाहिँ एकपटक संसारभर भएका नेपाली जनताहरू आफ्नो मातृभूमि सम्झेर आउनु पर्यो, नेपाल आमालाई बचाउन पर्यो। यिनीहरूले के के गरिरहेछन् तपाईँले देखिरहनु भएको छ, मैले पनि पढिरहेको छु।
हो।
गभर्नरको कुरा निकाल्नुभयो उहाँले, हेर्नुहोस्, अनि त्यसपछि कुलमान घिसिङको कुरा निकाल्नुभयो, कसरी बर्खास्त गरे कुलमान घिसिङलाई भनेर, होइन। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ बालेन शाहलाई पटक पटक दुःख दिएको कुरा निकाल्नुभयो, हर्क साम्पाङलाई मुद्दामाथि मुद्दा थुपारेको छ हेर्नुहोस् त भनेर उहाँले यही कुरा गर्नुभयो।
हजुर।
र उहाँहरू सबैलाई चाहिँ सन्देश पनि र सबैलाई मिलाउनको निमित्त पनि तपाईँहरू जस्तो एउटा थिङ्क ट्याङ्क बनाएर काम गर्नुहोस्। मैले के त्याग्न पर्छ, अब मैले त्याग्न के बाँकी छ र, हेर्नुहोस्, त्याग्न के बाँकी छ र अब मलाई के त्याग्नु भन्नुहुन्छ साथीहरूले, म सबै त्याग्न तयार छु, तर मिलौँ, नयाँहरू मिलौँ, मौकामा हिरा फोरौँ, यही हो उहाँको शब्द, मौकामा हिरा फोरौँ, यी पुरानाहरूलाई विस्थापित गरौँ। हेर्नुहोस्, अब लम्पट कार्यकर्ता मात्रै बाँकी छैन यो देशमा, किन भन्दा शीर्ष नेताहरू जान थालेका ठाउँमा कुर्सी खाली हुन थाल्यो भनेर उहाँले नै भन्नुभयो। यो सबै सूचना उहाँमा छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यी यावत कुराहरूमा चाहिँ उहाँसँग मेरो चाहिँ तपाईँको संवाद भयो, कुराकानी भयो र चाहिँ तपाईँको चाहिँ करिब 35 मिनट अब उहाँ त कोठाभित्र हुनुहुन्थ्यो, म चाहिँ तपाईँको चाहिँ बाहिर, बिचमा चाहिँ तपाईँको चाहिँ फलामको त्यो ग्रिल टाइपको होइन ढोका ठुलो होइन।
हजुर
अब बाहिर घाममा बसेर चाहिँ तपाईँको चाहिँ भैरवाको गर्मी घाममा बसेर भित्र कुराकानी गर्नुपर्ने, त्यो 35 मिनटभन्दा बढी इच्छा थियो कुरा गर्ने, तर कुरा गर्नै सकेन क्या, त्यो झिटिटी चाहिँ तपाईँको घाम, त्यहाँको गर्मी त्यस्तै।
हजुर
त्यही पनि समग्रमा यावत कुराहरू भयो र समग्र पक्षलाई चाहिँ उहाँले समेट्नु भएको छ र एउटा आशाको दियो बाल्ने काम यिनीहरूले पदमा बसेर सकेनन्।
हजुर
हेर्नुहोस्, बालुवाटारमा बसेर सकेनन्, तर रवि लामिछानेले कारागारमा बसेर पनि आशाको दियो बालिरहेछन्। यो कुरा म आम नेपाली नागरिकलाई रवि लामिछानेले भनेको कुरा जस्ताको तस्तै सम्प्रेषण गर्न चाहन्छु।
हजुर हजुर। हेमन्तजी, अब रवि लामिछानेको विषयमा कुरा गर्नु पर्दाखेरिमा उजुरी हालेका मान्छेहरूले पनि मैले उजुरी हालेको छैन भनेर भनिरहेका छन्। जो जो आएका छन्, जसको नाम आएको छ, मैले उजुरी नै हालेको छैन, कसरी मेरो नाम आयो भनेर प्रश्न गरिरहेका छन् भने उहाँको मुद्दा बारम्बार हेर्न नमिल्नेमा पनि भइराखेको छ। हुन त हामीले कानुनलाई, संविधानलाई सबैलाई हामीले मान्नुपर्छ, नेपालको न्यायालयको फैसलालाई सम्मान पनि गर्नुपर्छ, तर कतै आशंका पनि मान्छेहरूले उब्जाएको देखिन्छ। यो चाहिँ के हो?
अब हेर्नुहोस्, यो कुरा मैले पनि उहाँलाई भने, हेर्नुहोस् होइन कि भैरवा जहाँ उहाँलाई राखिएको छ रूपन्देही, हेर्नुहोस् त्यहीको सुप्रिम सहकारी र सुप्रिम सहकारीका बचतकर्ताहरूले रवि लामिछानेको विरुद्धमा उजुरी हालेको भन्ने जो 7 जनाको लिस्टका आधारमा प्रहरीले कारबाही अगाडि बढाएको थियो, त्यो 7 जना मध्ये 2 जनाले उजुरी फिर्ता लिइसके।
हजुर हो
हेर्नुहोस्, हामीले होइन भनेर भिडियो सन्देशमा आएर बोलिसके 2 जनाले। कति गरिएछ भन्दा त्यहाँ जो उजुरीकर्ताहरू थियो उनीहरूले भनेको रहेछ हाम्रो पैसा सुप्रिम सहकारीले खायो, त्यस कारणले गर्दा सुप्रिम सहकारीबाट हाम्रो बचत उठाइ पाऊँ, भुक्तानी पाऊँ भनेर बचतकर्ताहरूले भनेको।
हजुर
तर त्यहाँ कागज बनाउँदाखेरि चाहिँ रवि लामिछानेले खायो, त्यस कारणले गर्दा रवि लामिछानेबाट उठाइ पाऊँ भनेर चाहिँ त्यहाँ मिसलिड गरेको। अनि एमाउन्टमा पनि 12 लाखलाई 22 लाख बनाएको। हेर्नुहोस्, जबकि त्यो डाटै आइसक्यो, 12 लाख रहेछ, 12 लाखलाई 22 लाख बनाएर चाहिँ मेरो चाहिँ तपाईँको चाहिँ इच्छा विपरीत चाहिँ रवि लामिछाने विरुद्ध जारीकर्ता म हो भनेर चाहिँ प्रहरीले लेखायो भनेर मान्छे आएर बोल्न थालिसके, सहकारी पीडितहरू बोल्न थालिसके।
हो
हेर्नुहोस्, अनि यो विषयमा पनि उहाँले कति अन्याय गर्न सकेको, अन्यायको पनि एउटा हद हुन्छ। हेर्नुहोस्, र त्यति मात्र होइन, हेर्नुहोस्, मलाई त यिनीहरूले यो देशमा फाँसीको कानुन हुन्थ्यो भने मलाई यिनीहरूले उहिले फाँसी दिइसक्थे। हेर्नुहोस्, होइन भने जबकि मैले कुनै पनि सहकारीमा पाइला टेकेको छैन, म छातीमा हात राखेर भन्छु नि, उहाँले छातीमा हात राखेर बोल्नु भएको छ कुरा।
हजुर
हेर्नुहोस्, म कुनै पनि सहकारीको ऋण सीमा समितिमा छैन, पाइला टेकेको छैन, सुप्रिम सहकारी भन्ने नामै सुनेको छैन मैले, न सहारा सुनेको छ, न सानो पाइला सुनेको छ, न सूर्य दर्शन सुनेको छ, कुनै पनि यस्ता चाहिँ सहकारीको नामै नसुनेको मान्छे मलाई जबकि सहकारीको अध्यक्ष जीवी राईलाई फरार गराउने,
हजुर
हेर्नुहोस्, आफ्नो पार्टीको सांसद जो महाराई, हेर्नुहोस्, स्वर्णलक्ष्मी सहकारीको सञ्चालकभित्रकै, हेर्नुहोस्, उहाँलाई मुद्दा पनि कमजोर बनाउने आज मात्रै आइरहेछ नयाँ पत्रिकामा, हेर्नुहोस् होइन, उहाँलाई सहकारी ठगी र सङ्गठित अपराध मात्रै, हेर्नुहोस् त।
हजुर
तर मलाई चाहिँ मेरो बाबुबाजेदेखिको सम्पत्ति शुद्धिकरण, मेरो श्रीमती बिहे गर्नुभन्दा अगाडि उनले कमाएको पैसा पनि चाहिँ सम्पत्ति शुद्धिकरण, उहाँको यो चित्त दुखाइ थियो। आम नेपाली नागरिक जसले सामान्य कानुन बुझ्नुहुन्छ उहाँले बोलिदिन परेको यो विषय चाहिँ अब अति भएन यो।
त्यही त
त्यही प्रकरणमा आफ्नो पार्टीको नेतालाई एउटा व्यवहार गरेको छ। हेर्नुहोस्, धनराज गुरुङको सम्बन्धमा के भयो, अञ्जना कोइरालाको सन्दर्भमा के भयो, माया राईको सन्दर्भमा के भयो, गीता बस्नेत त अझै पनि फरार हुनुहुन्छ, सांसदै हो।
हो
अनि रवि लामिछानेलाई चाहिँ किन यो चाहिँ कानुनको हदभन्दा बढी, हेर्नुहोस्, यो अत्याचार किन? अनि हिजो त जीबी राई खै आजै, जीबी राई खै भोलि, जीबी राई खै पर्सि भन्नेहरू पनि सरकार बनेको 10 महिना भयो त आज जीबी राई खै भनेर प्रश्न गर्दाखेरि किन पत्रकारको बुम चाहिँ तपाईँको चाहिँ हातले मिल्काएर भाग्छन्? मन्त्री छन् त अहिले। हेर्नुहोस्, हिजो जीबी राई खै भन्ने मान्छे आज जीबी राईलाई समातेर ल्याउने ठाउँमा छ, किन जीबी राई समात्न नसकेको 10 महिना हुँदा पनि? हेर्नुहोस्, किन पत्रकारको बुम चाहिँ तपाईँको हुर्याएर हिँड्न परेको? अनि त्यो एक हल महामन्त्री दोहे कहाँ छन् आज? के सङ्घीय संसदमा नेपाली काङ्ग्रेसको एक हल महामन्त्री हराएको सूचना भनेर टाँस्नुपर्ने स्थिति हो अहिले? नीति तथा कार्यक्रम प्रस्तुत भइरहेछ, उहाँहरू अनुपस्थित हुनुहुन्छ।
हो।
विश्वप्रकाश शर्मा ऊ सगरमाथाको बेस क्याम्पतिर पो देखाएको थिएँ मैले।
हजुर।
हेर्नुहोस्, यहाँ नीति तथा कार्यक्रम चाहिँ प्रस्तुत भइरहेछ, एउटा पार्टीको महामन्त्री जसको भूमिका चाहिँ तपाईँको चाहिँ अहम हुन्छ, तर उनी सगरमाथाको बेस क्याम्पतिर छन्। अब अर्को महामन्त्री कहाँ हो ठेगान छैन, तराईतिर हो कि कता हो अथवा गुप्तवास बसेको हो। हेर्नुहोस्, आज किन कसैलाई पनि जीबी राई नचाहिएको? हिजो सबैलाई किन जीबी राई चाहिएको, आज कसैलाई पनि किन जीबी राई नचाहिएको?
हजुर।
हेर्नुहोस्, यो प्रश्न पनि तपाईँले चाहिँ तपाईँको चाहिँ उठाइदिनुहोस्। हिजो म गृहमन्त्री हुँदा त सबैले चाहिँ युवादेखि लिएर सबैले भने त्यति बेला फरक पार्टीका। हेर्नुहोस्, अनि मैले त्यति बेला पनि भनेको थिएँ, हेर्नुहोस् है, म एकजनालाई राज्यले प्रतिशोध साध्दाखेरि तपाईँहरू मुखमा ताला लाएर नबस्नुहोस्, भोलि यो काल पल्किन्छ।
हजुर।
हेर्नुहोस्, बुढी मरी भन्ने चिन्ता होइन, बुढाबुढी त मर्छन्। हेर्नुहोस्, एउटा उमेर आएपछि जो पनि मर्छ, तर काल पल्क्यो भने त्यो कालले बच्चालाई पनि लान्छ। हेर्नुहोस्, काल पल्क्यो कि पल्केन? आज रविन्द्र मिश्रलाई के भयो, अरू अरूलाई के भइरहेछ?
हो।
हेर्नुहोस्, त्यस कारणले गर्दा हो यो सन्दर्भमा पनि उहाँको चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ तपाईँको राजनेताको शैलीको थियो क्या। हेर्नुहोस्, मैले आफूले प्रश्न त गरेँ, तर त्योभन्दा बढी मैले चाहिँ तपाईँको चाहिँ सुनेँ क्या उहाँको कुरा। उहाँको जो चाहिँ तपाईँको चाहिँ अहिले भित्र बसेर अध्ययन गरिरहनु भएको छ, मलाई हेर्नुहोस्, छातीमा हात राखेर भन्छु, रवि लामिछाने जेल मुक्त हुँदाखेरि नेल्सन मण्डेलाको हैसियतमा आउँछन्, हेर्दै जानु होला, नेल्सन मण्डेलाको। हेर्नुहोस्, नेल्सन मण्डेलाले पनि दशौँको चाहिँ तपाईँको चाहिँ जेल जीवन बिताउनु परेको थियो। हेर्नुहोस्, उनको त कतिसम्म राज्यले दुर्व्यवहार गरेको थियो भन्दा त्यहाँको प्रहरी प्रशासनले रवि लामिछानेलाई त अन्तिम इच्छासम्म मात्रै सोध्न भ्याए।
हजुर।
हेर्नुहोस्, उनको त चाहिँ तपाईँको चाहिँ त्यहाँ प्रहरी प्रशासनले पानी देऊ न पानी खाऊ भन्दाखेरि, प्यास लाग्यो भन्दाखेरि त्यहाँको चाहिँ तपाईँको जेलरले आएर चाहिँ मुखमा पिसाब गरिदिएको भनेर चाहिँ हामी इतिहास पढिरहेछौँ नेल्सन मण्डेलाको। हेर्नुहोस्, झन्डै झन्डै रवि लामिछानेलाई पनि यिनीहरूले अन्तिम इच्छा भनेर सोधिसके पछाडि के हो, मध्यरातमा चितवन हुँदै दासढुङ्गाको बाटो के हो त्यो?
हो।
हेर्नुहोस्, घरि उडाएर घरि गुडाएर त्यो के हो, डायरी खोस्या बनाएको छ, हेर्नुहोस् के हो। अनि अदालतभित्रै हतियार लिएर चाहिँ प्रहरी गएको छ, त्यो के हो? त्यस कारणले गर्दाखेरि मैले के देखाएको छु भन्दा साँच्चीकै अब उनी यसरी खारिसके कि अब एसियाको नेल्सन मण्डेला भनेर चाहिँ राष्ट्रिय राजनीतिमा उनी आउँछन् र उनले अहिले पनि भनेका छन्।
हजुर।
हेर्नुहोस्, यिनीहरूले जति गरे पनि,
अनि मुद्दा के होला? आइतबार पनि हेर्न नमिल्नेमा, मङ्गलबार पनि हेर्न नमिल्नेमा, आज पनि हेर्न नमिल्नेमा पर्यो मुद्दा।
ल हेर्नुहोस्, तपाईँलाई म कानुनको चाहिँ ज्ञाता त होइन, तर म सामान्य एउटा कानुन यो देशको नागरिक भएको कारणले गर्दा कानुनको कहिले कहिले पाना पल्टाउँछु र संविधानको पनि लगभग लगभग दुई चार पटक पाना पल्टाइसकेको छु।
हजुर।
र कानुन र संविधान पढ्दाखेरि मैले के बुझेको छु भन्दा बन्दी प्रत्यक्षीकरणको रिट भनेको कुनै पनि व्यक्तिलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्न सकिने स्थिति छ भने अथवा उनको चालचलन विगतमा राम्रो देखिएको खण्डमा अथवा देशको ठुलै चाहिँ तपाईँको चाहिँ ओहदामा बसिसकेको, जस्तै रवि लामिछाने उपप्रधान सहित गृहमन्त्री भइसकेको, उहाँको चालचलन नै ठिक छ, प्रहरीले जहाँ बनाउँछ उहाँ त्यहीँ जानुभएको छ, अदालतले जहाँ बोलाउँछ उहाँ त्यहीँ जानुभएको छ, मध्यरातमा जान तयार हुनुभएको छ, उडेर जान तयार हुनुभएको छ, गुडेर जान पनि तयार हुनुभएको छ।
हो।
हेर्नुहोस्, सामाजिक सञ्जालमा उच्च अदालतको निर्णय आइसके पछाडि स्ट्याटस लेखेर म अदालतको निर्णय मान्न तयार छु भनेको मान्छे वो यही प्रकृतिको, हेर्नुहोस् यस्तो प्रकृतिको उहाँको चाहिँ ब्याकग्राउन्डै चाहिँ तपाईँको चालचलन भन्छ होइन, प्रहरीहरूको भाषामा चालचलनै राम्रो देखिएको एकजना पार्टीको सभापतिलाई थुनामा पठाइसके पछाडि उहाँको श्रीमतीले अथवा नजिकको मान्छेले चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट हाल्न पाउँछ र त्यो बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ 24 घन्टाभित्र यदि थुनेरै अनुसन्धान गर्नुपर्ने हो भने पनि थुनेरै भनिदिनु पर्छ, पेशी चढेर तुरुन्तै निर्णय हुनपर्छ।
हो हो
हेर्नुहोस्, होइन उहाँलाई चाहिँ बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ भने त्यो पनि भनिदिनु पर्छ। हेर्नुहोस् के हो त्यो भनिदिनु पर्छ क्या। कानुनले हाम्रो न्यायाधीशहरूले न्यायमूर्तिहरूले जे देख्नुहुन्छ यो दुईटा मध्ये उहाँहरूलाई होइन यो मान्छे त ठुलो अपराधी हो, हेर्नुहोस् देशै छोडेर भाग्छ अथवा त्यस्तो लाग्यो भने उहाँहरूले थुनेमा राखेर अनुसन्धान गर्ने भन्न पनि सक्नुहुन्छ। होइन विगतको चालचलनको श्रृङ्खला हेर्दाखेरि अरूमा के छ थाहा छैन, तर निज व्यक्ति माननीय रवि लामिछानेको सन्दर्भमा चाहिँ उहाँ एउटा पार्टीको सभापति भएको नम्बर 1 कारण, नम्बर 2 कारण पूर्व उपप्रधान सहित गृहमन्त्री पटक पटक भएको र विगतमा पनि उहाँले कानुनलाई सहयोग गरेको कारणले भनेर यो तीनवटा कारण प्रस्तुत गरेर न्यायमूर्तिज्यूले चाहिँ रवि लामिछानेमाथि न्याय गर्न सक्नुहुन्छ।
हजुर
हेर्नुहोस् त्यो हुँदा हुँदै पनि अब हरेक दिन पेशी चढ्छ, हेर्न नमिल्ने। हेर्नुहोस् कहिले हेर्दा हेर्दै मलाई अचम्म लागेको कुरा चाहिँ हेर्नुहोस्, हामी पनि कानुनको कख पढेको मान्छे हो।
हजुर
हेर्नुहोस् कि हेर्नै नमिल्ने भए त्यो रिट किन दर्ता गरेको? हेर्नु ल मानौ हेर्दा हेर्दै भन्ने त हुन्छ, आज सकिएन भने अथवा 20, 22, 25 नम्बरमा पऱ्यो भने मुद्दाको बहस हुँदै गर्दाखेरि समय सकिए पछाडि हेर्न नमिल्ने, त्यो साटो भोलि भोलि त मिल्नै पर्छ, फेरि पालो आउँछ आउँछ भोलि त होइन, त्यो होला मानौँ। हेर्नुहोस् कानुनको प्रचलन पनि छ, तर हेर्नै नमिल्ने भन्ने चाहिँ कस्तो रहेछ भनेका मुद्दा। हेर्नुहोस् न्यायाधीशले मुद्दा हेर्न नमिल्ने भनिसके पछाडि अब कसले चाहिँ हेर्न मिल्ने त? हामीले हेर्न मिल्छ त? हामीले मिल्दैन हेर्न। हेर्नुहोस् जो अथोरिटी निकाय हो उसले त मुद्दा हेर्न पाउनु पर्छ नि, त्यो हेर्न मिल्न पर्ने हो नि भन्ने चाहिँ आम नागरिकको बुझाइ छ क्या।
हजुर
त्यस कारणले गर्दा अब के भएको छ, श्रीमानहरूले किन यो गर्नुभएको छ हामी बुझ्दैनौँ। किनभने फेरि अदालतले गरेको कुरालाई हामीले सम्मान गर्नुपर्छ होइन, अदालतको निर्णयलाई चाहिँ मान्नुपर्छ हामीले।
हो हो
जिल्ला अदालतले जे निर्णय गर्यो करोड करोड धरोटी राख्यो त्यो पनि मान्नै पर्यो। उच्च अदालतले फेरि उनलाई चाहिँ तपाईँको होइन थुनामा पठाउनु पर्छ भन्यो, त्यो पनि मान्नै पर्यो। निज चाहिँ तपाईँको अभियुक्तले नै मानेको कुराको सन्दर्भमा हामीले बोल्ने कुरा पनि आउँदैन, न्यायालयले गरेको कुरामा हामीले चाहिँ तपाईँको चाहिँ त्यसलाई सम्मान गर्नुपर्छ।
हो।
हेर्नुहोस् र आजसम्म जुनसुकै पनि चाहिँ तपाईँको चाहिँ नेताहरूको सन्दर्भमा बरु पुराना दलका नेताहरूले न्यायालयले माथि दागा धरेको देखिन्छ पटक पटक। हेर्नुहोस् है, उहाँहरूले बोलेरै न्यायालयमाथि चाहिँ थर्काएरै चाहिँ तपाईँको चाहिँ भाषण गरेको पनि सुनिन्छ पटक। तर साना दलको नेताहरूले चाहिँ न्यायालयलाई कहिले पनि अपमान गरेको देखिएको छैन, न्यायालयको सम्मान गरेको देखिएको छ र न्यायालयले गरेको निर्णयलाई चाहिँ स्वीकार गरेको स्थिति छ। मात्र हामीले भन्न खोजेको चाहिँ के हो भन्दा यो हेर्दा हेर्दै भन्ने चाहिँ कति दिनसम्म हो, कति दिनसम्म जाने हो।
न्याय सम्पादन चाँडो होस् भन्ने कुरा,
त्यस कारणले गर्दाखेरि justice delay is justice denied भनिन्छ क्या कानुनको भाषामा, मैले पढाएको थियो। ढिला न्याय गर्नु भनेको अन्याय गरे सरा हो।
न्याय पाउनु भनेको न्याय नपाउनु।
हेर्नुहोस् श्रीमानहरूलाई म फेरि एकचोटि सम्झाउँछु, बिन्ती गर्छु हात जोडेर कि justice delay is justice denied, यो कानुनको चाहिँ तपाईँको चाहिँ सर्वोपरि सिद्धान्त। हेर्नुहोस् र अर्को भनेको फेरि म यहीँ जोड्छु, ignorance of law is no excuse पनि हो। फेरि यो दुईटा कुरा सबैलाई लागू हुनुपर्छ। हेर्नुहोस् कसैले कानुनको परिपालना गरेन भने त्यो सुरुमुनिदेखि भुसुनासम्म कसैलाई पनि छुट हुँदैन, उसले चाहिँ तपाईँको चाहिँ कानुनी कठघरमा चाहिँ उभिनुपर्छ। एउटा दोस्रो कुरो भनेको ढिला न्याय गर्नु भनेको पनि अन्याय गरे सरह हो। तपाईँलाई एउटा सानो उदाहरण भन्छु।
हजुर।
एकजना नेपाली युवा 42 वर्ष भारतीय जेलमा बसे। 42 वर्ष पछाडि 1.5-2 वर्ष पछाडि उनी छुटे क्या हो कोरोनाको टाइमतिर, कि उनीले त्यो अभियोग त्यो अपराध गरेको होइन भन्ने कुरा प्रमाणित भयो।
हो।
त्यस पछाडि उनलाई त्यो ढिलो न्याय गरे र अथवा अपराधै नगरेको व्यक्तिलाई अपराध गरेको भनेर 42 वर्षसम्म त्यसरी राखेको कारणले क्षतिपूर्ति हेर्नुहोस् त कति दिनु पर्यो संसारका मुलुकहरूमा। हेर्नुहोस्, लाखौँ डलर करोडौँ डलरमा क्षतिपूर्ति दिनु परेको छ। विभिन्न घटना छन् यस्ता। हेर्नुहोस्, जसरी अहिले रवि लामिछानेलाई परेको छ, यस्ता घटनाहरू धेरै भएको छन्। हेर्नुहोस्, त्यस कारणले गर्दा हामीले दुई तिनवटा कुराहरू होइन, हामीले चाहिँ तपाईँको सम्मानित अदालतलाई सम्मान गर्दै अनुरोध गर्न चाहन्छौँ कि न्याय सम्पादन छिटो होस्।
हजुर।
हेर्नुहोस्, फेरि यस्ता प्रकृतिका चाहिँ होइन चाहिँ तपाईँको बन्दी प्रत्यक्षीकरण जस्तो होइन चाहिँ तपाईँको चाहिँ न्याय चाहिँ सम्पादन गर्ने ठाउँमा चाहिँ तपाईँको छिटो होस्। हेर्नुहोस्, अब आजै हेर्नुहोस्, हो
रविन्द्र मिश्रको फेरि कारण पेश गर्न सर्वोच्चले आदेश दिएको छ।
ल यही बाध्य कुरा, एकजना पूर्व उपप्रधान सहित गृहमन्त्रीको सन्दर्भमा पटक पटक हेर्न नमिल्नेमा परेको छ। अर्को एउटा पार्टीको वरिष्ठ नेताको सन्दर्भमा न्यायाधीशले तुरुन्त चाहिँ सशरीर रविन्द्र मिश्रलाई चाहिँ अदालतमा उपस्थित गराउनु भन्यो।
हो हो।
ल हेर्नुहोस्, अब जनताले के बुझ्ने, बोल्न हुँदैन। हेर्नुहोस्, न्यायालयमाथि कसैले पनि चाहिँ तपाईँको चाहिँ औँला ठडाउन मिल्दैन। हेर्नुहोस्, किन भन्दा हामीले नै स्वीकार गरेको कुरा, हामीले नै बनाएको कुरा, हामीले नै दुई तिहाईले पारित गरेको कुरा संविधान छ, कानुन छ र संविधान र कानुनमा भएकै कुरा मान्नु पर्दाखेरि कार्यपालिका र व्यवस्थापिकाले पनि कमी कमजोरी गरे भने त्यहाँ राजनीति रङ हुन्छ। त्यहाँ राजनीति रङ भएको कारणले गर्दा कमी कमजोरी गर्छन्, तर न्यायपालिकामा राजनीति रङ हुँदैन भनेर मानेर, हेर्नुहोस्, मानेर यो दुईटा निकायले गल्ती कमी कमजोरी गर्दाखेरि न्यायालयले चाहिँ त्यसको निर्णय गर्ने भनेर चाहिँ संविधानमै उल्लेख गरिरहेको छ, ऐन बनेको छ, कानुन बनेको छ।
हजुर।
त्यस कारणले गर्दा बोल्न मिल्ने ठाउँ त छैन।
हो।
नहुँदा नहुँदै पनि छिटो न्याय सम्पादन होस्, यति चाहिँ भन्न पाउँछौँ हामीले।
हजुर। अब हेमन्तजी, पछिल्लो राजनीतिक घटनाक्रम हेर्दाखेरिमा राजावादीहरूले अब सडक तताउने र आन्दोलन गर्ने घोषणा गरिरहेका छन्। यता दुर्गा प्रसाई हिरासतमा, रविन्द्र मिश्रको आज मात्रै सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। उहाँहरू पनि अब आन्दोलन अगाडि बढाउने भनिरहेको सन्दर्भमा गणतन्त्रवादीहरूले भने अब राजा आउने सम्भावना छैन, दिवा सपना नदेख्नुहोस्, राजाहरूले देशलाई कङ्गाल बनाए, अग्र दिशामा बढाउनु पर्ने देशलाई उँधो गतितिर अगाडि बढाए, शाह वंशले देशलाई पछाडि धकेल्यो भनेर प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ। यो अवस्थामा राजावादीको आन्दोलन के होला?
अब हेर्नुहोस्, अब राजावादीहरू जुन समयमा एक ठाउँमा आउनु पर्ने थियो त्यो समयमा उनीहरू एक ठाउँमा आउन सकेनन्, उनीहरू चुके। हेर्नुहोस्, उहाँहरूले ब्लन्डर गर्नुभयो। जुन समय उपयुक्त भएर आएको थियो, जनताले नि साथ दिएको, हेर्नुहोस् मौसमले नि साथ दिएको आन्दोलन गर्ने र सबै ठाउँबाट चाहिँ तपाईँको चाहिँ छिमेकीबाट पनि कतै न कतै चाहिँ तपाईँको ग्रिन सिग्नल जस्तो देखिएको थियो। त्यति बेला उहाँहरू आफै मिल्न सक्नु भएन, कुकुर बिरालो जस्तो। बरु त अहिले यसो सोसल मिडियातिर हेर्दाखेरि कुकुर र बिरालो बरु मिलेको देखिन्छ सोसल मिडियामा।
हजुर। हो।
हेर्नुहोस्, अहिले कुकुरको ढाडमाथि बिरालो चाहिँ बसिरहेको देखिन्छ, मजाले खेलिरहेको पनि देखिन्छ कुकुर बिरालो। तर राजावादीहरू चाहिँ कुकुर बिरालो जस्तो एकले अर्कालाई चाहिँ न्यार्र गर्ने, टोकाटोक गर्ने त्योतिर लागे। हेर्नुहोस्, जुन बेलामा मिल्न पर्ने थियो चुके भन्छु म, चुके। हेर्नुहोस्, अनि अब अहिले तिनकुने प्रकरण पछाडि सरकार आफू भाले भएको छ।
हजुर।
हेर्नुहोस्, उसले अब राज संस्थाको उच्चारण गर्नेलाई पनि ठेगान लगाइदिन्छ।
हो, अनिल बस्नेतलाई पक्राउ गरियो, शिवसेनाका अध्यक्षलाई, खेमराज सेनालाई अगाडि पक्राउ गरियो।
ल हेर्नुहोस्, अनि ल हेर्नुहोस् त, 38 दिनको दिन खेमराज सेडालाई पक्राउ गर्यो, 2 दिन राखेर चाहिँ तपाईँको चाहिँ हाजिर जवानीमा छोडेको छ।
त्यस पछाडि चाहिँ तपाईँको चाहिँ 15 गतेको घटनामा संलग्नता भनेर अनिल बस्नेत शिवसेना नेपालको हेर्नुहोस् उहाँलाई पक्राउ गरेको छ। हेर्नुहोस् उनीहरूले जुन ठाउँमा पार्टी प्यालेसमा कार्यक्रम गर्थे त्यही कार्यक्रम गर्ने स्थलबाट कार्यक्रम स्थलबाट लगेको छ। त्यही नवदुर्गा पार्टी प्यालेसबाट खेमराज सेडालाई पनि लग्यो, त्यही नवदुर्गा पार्टी प्यालेसबाट अनिल बस्नेतलाई पनि लग्यो।
हो हो, कार्यक्रम भएकै समयमा लगियो।
हेर्नुहोस् अब हातमा पक्राउ पुर्जी छ, कसैले बोल्ने स्थिति भयो? कसैले पनि बोल्ने स्थिति भएन त्यहाँ। हेर्नुहोस् स्वयं केशरबहादुर विष्टले समेत अब पक्राउ पुर्जी लिएर आएको छ, बोल्ने ठाउँ छैन भन्नुभयो।
हो
ती सुन्ने भिडियोमा सुन्यो।
हो,
हेर्नुहोस् भनिसके पछाडि अब भोलि के गर्छ, अर्कोलाई पक्रिन्छ, पर्सि अर्कोलाई पक्रिन्छ, उहाँहरू त्यस्तै चाहिँ कार्यक्रम गर्नुहुन्छ, फेरि अर्कोलाई पक्रिन्छ, अनि 75-80 कटेकोलाई होम एरेस्ट गरिदिन्छ। हेर्नुहोस् त्यस पछाडि के हुन्छ, खेला सकिएन। मिल्न पर्ने समयमा नमिलिसके पछाडि होइन चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दा यही हुन्छ हविगत। त्यस कारणले गर्दा म हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ आम जनताले साथ दिएकै हो, हेर्नुहोस् मिडियाले पनि साथ दिएकै थियो।
हजुर।
अब उहाँहरू मिल्न सक्नु भएन, उहाँहरूलाई राजाको दाहिने हुनपर्ने, देब्रे हुनपर्ने, अगाडिको हुनपर्ने, पछाडिको हुनपर्ने, राजासँग सँगसँगै लन्च खान पर्ने। हेर्नुहोस् भोलिपल्ट कार्यक्रममा लन्च खाएको पैसाको पनि चाहिँ तपाईँको चाहिँ भरपाई गर्न नसक्ने। हेर्नुहोस् कमसेकम 7 जना मिलेर लन्च खाइसकेपछि 700 मान्छे ल्याउनु पर्दैन, 150 मान्छे ल्याउने। अनि चाहिँ तपाईँको लाज भइसके पछाडि लाज छोप्नको निमित्त भित्र चाहिँ त सिंहदरबारभित्र गएर चाहिँ ओहो हामीलाई चाहिँ यहाँ चाहिँ त प्रहरी भित्रै आएर थुन्यो भन्ने, यता चाहिँ तपाईँको चाहिँ अब यता लाचारहरूले होइन, यस्ता निकम्माहरूले चाहिँ तपाईँको राजा ल्याउँछ भने तपाईँ पत्याउने? म पत्याउँदिनँ।
जेठ 15 पछि त अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गर्नुभएको छ।
म भए तेरिका।
अब जगमान गुरुङलाई समेत अब त्यो समितिको बैठकमा बोलाइएन, जगमानलाई भाखा गरेका हुन् कि भन्ने विषय पनि चर्चामा छ।
अनि ल हेर्नुहोस् त, यी अझै मिल्न सकेका छैन। राजाले निर्मल निवासमा लन्च गराए, त्यस पछाडि 12 दिन नगरकोटमा बसे, नगरकोटमा युवा पुस्ताका नेतालाई समेत बोलाए भन्ने आयो। हेर्नुहोस्
होइन, राजा पूर्वराजा ज्ञानेन्द्र शाह नजरबन्दमा परेको अफवाह पनि आयो नि समाचारमा त।
अनि त्यो किसिमको अफवाह पनि आयो। अब त्यो चाहिँ
यसलाई कसरी हेर्ने? बारम्बार पूर्व राजा ज्ञानेन्द्र शाहको यो नजरबन्दका हल्लाहरू, यस्ता समाचारहरू किन चाहिँ मसला बनिराखेका छन्?
अब कस्तो कुरा खानुहुन्छ तपाईँ? प्रतिपक्षले, सत्ता पक्षले प्रतिपक्षलाई कति बेला चाहिँ आक्रमण गर्छ भने जब ऊ कमजोर हुन्छ। हेर्नुहोस् जब ऊ कमजोर हुन्छ त्यस पछाडि उसको कमजोर ठाउँमा आक्रमण गर्ने र उसलाई चाहिँ सिद्ध्याउने, त्यो त चाहिँ तपाईँको शक्ति सङ्घर्षमा जहाँ पनि देखिन्छ नि। हेर्नुहोस् तपाईँ हामी यसो चाहिँ तपाईँको चाहिँ हेरौँ न, बाटैमै चाहिँ तपाईँको चाहिँ यसो कुकुरहरू जुधिरहेछ भने पनि त्यो निर्दोषले निर्दोष चाहिँ कुकुर छ भने ऊ निहुँ खोजेर जाँदैन। हेर्नुहोस् उसले दिया हुन्छ त्यो बलियो, बलियोले मलाई एकै घानमा सिद्ध्याउँछ भनेर बुझिया हुन्छ। अनि त्यो बलियो चाहिँ त्यो सिमाना पनि क्रस गरेर आएर त्यो निर्दोषलाई लहर्छ, त्यो निर्दोष चाहिँ टाङ्गुनी पुच्छर कुद्न पर्छ। हेर्नुहोस् उसले प्रतिकार गर्न सक्दैन। अहिले परिस्थिति त्यही भयो। अब सत्तापक्ष दुईवटा ठुला दल छ, अब हुन त अब यसको कति बेला अन्त्य हुन्छ र कति बेला यो चाहिँ गठबन्धनको निर्मम अन्त्य हुन्छ क्या, निर्मम।
हो,
हेर्नुहोस् मलाई जहाँसम्म लाग्छ यो गभर्नर प्रकरणले नै यो गभर्मेन्ट ढाल्छ।
यो गभर्नर प्रकरण के हो हेमन्तजी? पहिला चाहिँ गुणाकर भट्टको नाम चर्चामा आयो, एकाएक गुणाकर भट्ट देशै छोडेर जानुभयो भन्ने समाचार आयो। अहिले फेरि डाक्टर विश्व पौडेलको नाम अगाडि आएको छ। उहाँ मौद्रिक नीतिमा ज्ञान नभएको, राष्ट्र ब्याङ्कको गभर्नर सम्हाल्न सक्ने उहाँको हैसियत नभएको भन्ने कुरा आइरहेको छ।
अब हेर्नुहोस् 1.5 महिना भयो नेपालको राष्ट्र बैङ्कको गभर्नर दिन सकेका छैन सरकारले। भन्छ के भन्दा 2/3 बलियो सरकार। हेर्नुहोस् अब एउटा गभर्नर दिन नसक्ने यति लाचार यो गभर्मेन्ट अब 24 घन्टा पनि भित्र पनि गभर्नर दिन सकेन भने राजीनामा दिएर चाहिँ घर गए हुन्छ। हेर्नुहोस् त्यो बालुवाटारमा बसेर सिंहदरबारमा बसेर झन्डा हल्लाएर चाहिँ तपाईँको चाहिँ उहाँहरू जो नाटक नौटङ्की गरिरहनु भएको छ त्यो नाटक र नौटङ्की बाहेक केही रहेनछ भन्ने कुरा अप्रमाणित हुँदैछ। हेर्नुहोस् पहिला गुणाकर भट्टको नाम आयो, त्यस पछाडि ज्ञानेन्द्र ढुङ्गानाको नाम आयो।
हो हो,
ज्ञानेन्द्र ढुङ्गाना बिचरा एउटा बैङ्कको खाइपाई आएको 15-20 लाखको सिइओको तलब छोडेर राजीनामा दिएर बसे। हेर्नुहोस् गुणाकर भट्ट राष्ट्र बैङ्ककै एउटा चाहिँ विभागको डिरेक्टर, हेर्नुहोस् राजीनामा दिएर बसे।
त्यही त्यसो त निलम ढुङ्गानाको पनि नाम आयो चर्चामा।
अब हेर्नुहोस्, अनि कि गुणाकर पनि हुँदैन, ज्ञानेन्द्र पनि हुँदैन, हिजो आएकै पात्र ठिक छ, महिला पनि हो, यो देशले महिला राष्ट्रपति पायो, सभामुख पायो, प्रधान न्यायाधीश पायो, मुख्य सचिव पायो, राष्ट्र ब्याङ्कको गभर्नर किन नपाउने भनेर झ्याम्मै निर्णय गर्न सक्नु पर्थ्यो। हेर्नुहोस्, किन अरूको नाम लिएको? हेर्नुहोस् त, त्यो चाहिँ तपाईँको चाहिँ बिरालोले मुसा खेला जस्तो बिचरा दुईजनाको हुर्मत लिने काम भएन। ज्ञानेन्द्र ढुङ्गाना साँच्चै अयोग्य मान्छे हो र गुणाकर भट्ट पनि अयोग्य मान्छे हो र भने हुर्मत लिने काम भयो नि यो त। उहाँहरूलाई यसरी खेलाइयो, यसरी खेलाइयो कि कहीँ कतै फिट नहुने मान्छे रहेछ यिनीहरू दुईटा।
होइन, खेलाउनु पछाडिको कारण उहाँको योग्यता पुगेन अथवा दाम पुगेन।
ल हेर्नुहोस्, अब के पुगेन। अब तपाईँले पूर्व गभर्नरहरूको अन्तर्वार्ता सुन्नुहोस्, दिपेन्द्र बहादुर छेत्रीको अन्तर्वार्ता सुन्नुहोस्, उहाँले बोलिरहनु भएको छ। तपाईँ
पूर्व गभर्नर महाप्रसाद अधिकारीलाई पनि सर्वोच्चमा चाहिँ मुद्दा परेको छ।
ल हेर्नुहोस् त, त्यस पछाडि त्यति मात्रै होइन, अब समिति जो भन्यो गभर्नर नियुक्ति भनेर आफ्नो खल्तीको मान्छे ल्याउनु पर्ने रहेछ, किन त्यो समिति बनाएको, किन फेरि राज्यको तलब भत्ता खुवाएर हेर्नु सेवा सुविधा दिएर समितिकालाई त दिनपर्छ होइन? होइन भने समिति बनाइसके पछाडि सम्पूर्ण अधिकार समितिलाई दिनु पर्थ्यो पर्थेन? समितिलाई अधिकारै दिएन, समितिको बैठकै बन्न सकेन भनेर विजयनाथ भट्टराईले राजीनामा दिनुभयो पूर्व गभर्नरले।
हो
हेर्नुहोस्, अब अहिले त हुँदा हुँदा के भयो भन्दा त्यहाँ पदपूर्ति गर्ने समितिमा पूर्व गभर्नर महाप्रसाद अधिकारीलाई ल्याइयो।
हो,
अब उहाँको पनि त्यो तपाईँ इन्ट्रेस्ट बाजियो, सर्वोच्चमा रिट पर्यो। हेर्नुहोस्, अब अर्को डाक्टर विश्व पौडेललाई ल्याइयो फेरि। हेर्नुहोस् है, अब हेर्नुहोस्, जबकि उहाँ आफै गभर्नर कसलाई छान्ने भनेर सिफारिस समितिको मान्छे।
उहाँ सिफारिस समितिमै हुनुहुन्थ्यो।
हेर्नुहोस्, अनि नेपाली काङ्ग्रेसको बोनाफाइड कार्यकर्ता, बोनाफाइड,
अघिल्लो निर्वाचन उहाँ चितवनबाट चुनाव पनि लड्नुभयो।
अघिल्लो निर्वाचनमा चितवनबाट मेरै क्षेत्रबाट, मेरै क्षेत्र चितवन क्षेत्रबाट एकबाट निर्वाचनमा उठेको रासोपाका चाहिँ सांसद माननीय हरि ढकालले करिब करिब दोब्बर मतले हराएको।
हो,
हेर्नुहोस्, अनि राष्ट्र बैङ्कको नियमावलीमा के लेखेको रहेछ भन्दा नियम 29 मा जस्तो लाग्छ मलाई कि कुनै पनि पार्टीको सदस्यता नभएको, स्वच्छ छविको, योग्यता पुगेको, मौद्रिक नीति सम्बन्धी ज्ञान भएको व्यक्ति चाहिँ राष्ट्र बैङ्कको गभर्नर हुने भनेर लेखाएको छ। कि हाम्रो मान्छे भयो भने त्यो नीति सिति केहीले काम गर्दैन, त्यो ऐन सैन केहीले काम गर्दैन भनेर संविधान संशोधन गरेर लेखिदेऊ होइन। किन भन्दा नेपाली जनताले त अब यी कुलमान घिसिङ गए, उनलाई बर्खास्त गरियो, हितेन्द्रदेव शाक्यलाई ल्याइयो, 5 अरब 5.25 अरब घाटामा छ भन्दा नि पत्याइदिन पर्यो। हेर्नुहोस्, लोड सेडिङ छैन छैन भनेर दिनको 10 चोटि लाइन काट्दा पनि पत्याइदिन परेको छ। हेर्नुहोस्,
अहिले डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठाउँछु भन्दै हुनुहुन्छ।
अनि उहाँ अझै भन्दै हुनुहुन्छ 42 अरब त होइन 22 अरब चाहिँ हो, त्यो म उठाएरै छोड्छु भन्नुभएको छ। अब यता फेरि नेपाल सरकारसँग चाहिँ श्वेतपत्र जारी गरेर 10 अरब ऋण माग्नुहुन्छ, कुरै मिलेन। हेर्नुहोस्, यिनीहरू भन्छन् चाहिँ के के, अनि मलाई के लाग्छ भन्दा यसो सम्झिन्छु म। हेर्नुहोस्, यस्तो कुरा एउटै मुखले पटक पटक यसरी भिन्दा भिन्दै कुरा गर्न चाहिँ के खान पर्छ होला के? के खायो भने चाहिँ एउटै मान्छेले पनि भिन्दा भिन्दै समयमा भिन्दा भिन्दै कुरा गर्न चाहिँ सक्छन् के।
हजुर,
हेर्नुहोस्, अब अहिले आएर डाक्टर विश्व पौडेलले हेर्नुहोस्, अब कसरी सम्भव हुन्छ भन्नुहोस् त? त्यही गभर्नर छान्ने समितिमा बसेको मान्छे, एउटा पार्टीको बोनाफाइड कार्यकर्ता, जबकि उहाँ त पहिलो क्राइटेरियाको पहिलो गेटबाटै रिजेक्ट हुने मान्छे हो।
हो हो, उहाँ तर सिफारिस समितिको राजीनामा, समितिबाट राजीनामा दिएर खुट्टा उचालिसक्नु भएको छ घुम्नको लागि।
खुट्टा उचालिसक्नुभयो, अब पत्र पत्रिकामा आइसक्यो, उहाँलाई मौद्रिक नीतिको ज्ञान मठ्याइ रहेछ।
हो,
हेर्नुहोस्, अब यहाँ के देखियो भन्दा मलाई गभर्नर बनाउनु र यी अहिले छानिएका पात्रहरूलाई गभर्नर बनाउनु एउटै हो। हेर्नुहोस्, एउटै हो। हेर्नुहोस्, अब मसँग पनि अलिक बिटो भएको भए बन्ने रहेछु क्या। हेर्नुहोस्, कोट प्यान्ट त म पनि लगाइहाल्छु, मिलाएर टोपी लाउन मैले पनि जानिहालेको छु। हेर्नुहोस्, गाडीमा चढ्दाखेरि मलाई पनि सुहाइहाल्छ, हामीले त चढ्न नहुने त होइन भन्दा आखिरी अब उहाँहरूलाई पनि त्यस्तो गिजालिसके पछाडि त यी छानिएका पात्रहरू ममा त केही पनि फरक रहन्छ, म पनि योग्य हुने रहेछु। हेर्नुहोस्, म पनि नेताको नजिक भइदिएको भए, पकेटको मान्छे भइदिएको भए, हेर्नुहोस्, भने जति चाहिँ तपाईँको चाहिँ दिएर नेतालाई खुसी पार्न सक्ने भइदिएको भए त म पनि गभर्नर हुन सक्ने रहेछु यहाँ त। हेर्नुहोस्, त्यस कारण त यहाँ नियममा एक थरी लेख्ने तर व्यवहारमा चाहिँ अर्को थरी गर्ने, अनि जनताले विश्वास गर्न छोडे। अब मैले सुन्दैछु 2 दिनभित्र पनि डाक्टर विश्व पौडेलको नाम प्रधानमन्त्रीबाट स्वीकृत भएन भने तेस्रो दिनबाट नेपाली काङ्ग्रेसले एमालेसँगको नाता तोड्ने भनेर उहाँहरूभित्र चाहिँ तयारीमा बस्नु भएको छ अरे। आजबाट अब कति दिन, 2 दिन भन्नुभएको छ उहाँले, अब कति घन्टा हुन्छ, 48 घन्टा भित्र पनि गभर्नर टुङ्गेन भने एमालेसँगको नाता तोड्ने भनेर काङ्ग्रेस त्यो ठाउँमा पुगिसक्यो। र त्यस कारणले गर्दा अहिले काङ्ग्रेसका नेताहरू यो नीति तथा कार्यक्रमको सन्दर्भमा पनि मुख नखोल्ने, मुख नखोलेकाहरूले पनि तपाईँले सुन्नु भएन कि गगन थापाकै ससुरा अर्जुन नरसिंह केसीको कुरा सुन्नुभयो नि तपाईँले, उहाँ पनि पाका नेता हो नि नुवाकोटको।
हजुर। हो।
हेर्नुहोस् उहाँले के भन्नुभयो अस्ति, नीति तथा कार्यक्रम भनेको छ, छलफल भनेको छ, कमा पनि परिवर्तन गर्न पाइँदैन, फुलस्टप पनि परिवर्तन गर्न पाइँदैन भनिसकेपछि किन यो छलफल गरे भनेर त उहाँले भन्नुभयो त।
हजुर।
हेर्नुहोस् गठबन्धनभित्रको नेता हो, हेर्नुहोस् पाका नेता हो भने यो किन परिस्थिति भयो भन्नुहोस् त। कस्तो चाहिँ लत्रेर क्या नेपाली काङ्ग्रेस यति लत्रेको त इतिहासमा छैन हो, बिपीको काङ्ग्रेस त लत्रिन्छ भने हेर्नुहोस् त, घोडा धसेर लत्रेको।
यता प्रधानमन्त्री केपी शर्मा ओली भन्दै हुनुहुन्छ कि भारत पाकिस्तानको युद्धलाई मिलाउनको लागि मैले भूमिका खेलेँ, मेरो भूमिकापछि, मेरो सल्लाहपछि भारत पाकिस्तान युद्ध रोकियो।
अब यस्तो क्वेसन चाहिँ मलाई नसक्नु प्लिज। यो यस्तो क्वेसनको सन्दर्भमा हामीले जवाफ दिन थाल्यौँ भने हामीलाई पनि हेत्तेरिका थुक्छन्। हेर्नुहोस् के जवाफ दिँदै हिँड्या हो यस्तो क्वेसनमा पनि। दुनियाँले पत्याउनु पर्दैन, दुनियाँले पत्याउने क्वेसन गर्नु पर्दैन, दुनियाँले पत्याउने चाहिँ जवाफ दिनु पर्दैन प्रधानमन्त्रीले। गौतम बुद्धको जन्म जयन्तीमा उहाँले बोल्ने अरू खुराक पाउनु भएन भन्नुहोस् त। हुन त सुनाउनु त कुर्चीलाई मात्र सुनाउनु भयो, मान्छेले सुनेको छैन त्यहाँ, मान्छे त केही हातको औँलामा गन्ने सङ्ख्या मात्रै थियो।
हजुर। पक्राउ पर्ची जारी भएका नेता उहाँसँगै बसेर पाइयो एक वर्ष अगाडिदेखि।
ल हेर्नुहोस् त, हो विष्णुपन्थी जो एमालेको नेता सांसद एक वर्षदेखि पक्राउ पुर्जी जारी भएको छ, ती अगाडि प्रधानमन्त्रीको हाराहारीमा बस्नु भएको छ।
लुम्बिनी हो,
मिडियातिर छ्याप छ्याप्दी फोटो आउनु थालेपछि लुसुक्क टोयलेट जान्छु भनेर भागेको फिर्तै आएनन् रे। हेर्नुहोस् ल हेर्नुहोस् त, टोयलेट जान्छु भनेर भागेको रे, फिर्तै आएन मान्छे।
प्रहरी पनि नदेखे चाहिँ गर्छ।
हेर्नु त नेता फेरि सबै टोयलेट प्यारो, प्रचण्ड टोयलेटमा बुङलुङ्गै, अर्को टोयलेटमा थुने थुने, अर्को टोयलेट जान्छु भनेर भागेको चाहिँ छैन, अर्को कोही चाहिँ त्यो टोयलेटमा चाहिँ तपाईँको लड्या लडे फर्केर आएन। ल हेर्नुहोस् नेताहरू सबै चाहिँ टोयलेट प्यारो भइरहेछ अहिले। अनि प्रधानमन्त्री, मेरो देशको प्रधानमन्त्रीले भारतको र पाकिस्तानको जो चाहिँ तपाईँको चाहिँ द्वन्द्व भइरहेको थियो, त्यो द्वन्द्वको कारण के हो, कसरी द्वन्द्व भयो होइन, त्यसको आन्तरिक कुरा पनि नबुझेर, नबुझिया हो कि बुझ पचाइदिया हो कि, हुन त अलि अगाडि माधव नेपालले पनि म दक्षिण कोरिया गएको थिएँ, जाने बित्तिकै दक्षिण कोरिया र उत्तर कोरिया बीच वार्ता भयो, त्यो लगत्तै किम जोङ उन र डोनाल्ड ट्रम्प बीच वार्ता भयो। मेरो कारणले अमेरिकी राजदूत आउनुभयो मसँग, सोध्नुभयो तपाईँले के त्यस्तो जादु चलाउनु भयो, ट्रम्प र किम जोङ उन त बिच त भेटघाट भयो नि, उत्तर कोरिया र दक्षिण कोरिया बिच त वार्ता भयो नि, अमेरिकासँग पनि उत्तर कोरियाले वार्ता गर्न तयार भयो नि भनेर भन्नुभयो।
हजुर
मैले त्यत्रो भूमिका खेलेँ भनेर त्यही पार्टीको नेताले भनेको त्यति बेला। हेर्नुहोस् अब के खाएपछि यस्तो कुरा बोल्न आउँछ हाम्रो नेताहरूलाई, कसरी लोक हाँस्यो होला। हेर्नुहोस् अर्काइभमा सुरक्षित छ यो कुराहरू, लोक त हाँस्यो होला नि।
हजुर
त्यस कारणले गर्दा यो टिप्पणी गर्न लायक विषय नै होइन कि महेशजी।
हजुर।
हेर्नुहोस् जुन तपाईँले अहिले प्रश्न गर्नुभयो यो अन्तिम प्रश्न, यो चाहिँ टिप्पणी गर्न लायक होइन।
होइन, कहिले उहाँ सेटेलाइटमा अन्तरिक्षमा सेटेलाइट पठाउने नेपालको आफ्नै भन्दै हुनुहुन्छ, कहिले भारत पाकिस्तानको द्वन्द्व मिलाउन मैले भूमिका खेले भन्दै हुनुहुन्छ।
अब त्यो त अस्ति सङ्घीय संसदको रोस्टममै उभिएर रासोपाका सांसद विराज भक्त श्रेष्ठले भनिदिइसक्नुभयो त। हेर्नुहोस् के अन्तरिक्षमा सेटेलाइट पठाउँछु भनेको चाहिँ होइन, अन्तरिक्षमा यान पठाउँछु भनेको तिहारमा बियरको बोतल घोप्टो पारेर तलबाट चाहिँ त्यो पटका हुन्छ नि, पटका पड्काएर चाहिँ उडा जस्तो हो भनेर भनिदिइसक्नुभयो त। हेर्नुहोस् साँच्चै त्यस्तो सजिलो छ, सजिलो छ।
यहाँ सगरमाथा संवादको लागि त भारत र पाकिस्तानको उच्च पदस्थ व्यक्तिहरू नआउने भए। हामीले
यसकै निमित्त सगरमाथा संवाद भनेको छ, 1.5 दर्जन गाडी भारतले दिन परेको छ, इभी गाडी।
हो हो हो, 15वटा विद्युतीय सवारी साधन उपलब्ध गराइएको छ सार्वजनिक।
हेर्नुहोस् ल, हेर्नुहोस् त कत्रो लज्जाको विषय छ।
हो।
हेर्नुहोस्, नेपाली छोरो हो, जम्मू कश्मीरको पहलगाममा मृत्यु भएको छ, आतङ्ककारीले मारेका छन्, पाकिस्तानबाट परिचालित भएको आतङ्ककारीले भारतीय राजदूत बरु छिमेकीको नाताले ती व्यक्तिको जो मृतक थिए उनको परिवारलाई घरमै गएर भेट्यो। नेपाल सरकार आजसम्म पुग्न सकेका छैन। अनि तपाईँ चाहिँ अब के कुरा गरे तपाईँले यो हेर्नु भन्नुहोस् त। अनि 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 सरकारको काम कारबाही, यो अन्तरिक्ष यान रकेट के बनायो? हाँस्दैन मान्छे, यो हो भाइ मुझे मार भने जस्तो भएन।
प्रतिपक्षलाई आफ्नो अनुहार आफै हेर्नुहोस् भनेर भन्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू, नीति तथा कार्यक्रममा रहेर।
अब यस्तो छ क्या, हेर्नुहोस्, मलाई त के लाग्छ भन्दा यी ठुला दलहरू जो हिजोदेखि नै लुटी खाएका र लुटी खान पल्केका छन्, रवि लामिछाने जस्तो जनतालाई बचाएर राजनीति गरेको यिनीहरूको इतिहास छैन, जनतालाई बेचेर राजनीति गरेको इतिहास जो छ नि यिनीहरूको। हेर्नुहोस्, रवि लामिछाने त जनता बचाएर राजनीतिमा आएको व्यक्ति हो, उनले जनताको खान पर्छ? पर्दैन। हेर्नुहोस्, तर यिनीहरू जनता र देश खान पल्केको र जनतालाई बेच्न पल्केकाहरूले त अब भन्नलाई जे पनि भन्ने हो। तर म उहाँहरूलाई के भन्छु भन्दा तपाईँहरूले कतै बिहान उठ्ने बित्तिकै ऐनामा आफ्नो अनुहार हेर्नुहुन्छ र आफ्नो अनुहारमा कुरूप देखिसके पछाडि ऐनै त फोर्नु हुँदैन। पहिला तपाईँहरूले ऐना फोर्नुभन्दा आफ्नो अनुहारको त्यो कालो दाग मेटाउनुतिर लाग्नुहोस्।
हजुर
हेर्नुहोस्, त्यति मात्र भइदियो भने, यति मात्र कुरा, यो एक लाइन मात्रै उहाँले मनन गर्नुभयो भने नेता सुध्रिन्छन्, सुध्रिने लयमा जान्छन्। तर मलाई अहिले पनि यही लाग्छ कि बरु अस्ति सोसियल मिडियामा हेर्दै थिएँ, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा हाले पनि बाङ्गाको बाङ्गै भनेको एउटा उखान थियो, तर अस्ति सोसियल मिडियामा एउटा कुकुरको पुच्छर सिधा भयो।
हजुर,
हेर्नुहोस्, बरु कुकुरको पुच्छर सिधा हुने रहेछ, हाम्रो नेताहरूको चाहिँ तपाईँ बुद्धि कहिले पनि पलाएन।
हस् हेमन्तजी, समय र संवादलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार।